नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको मन्त्री अधिकारीद्वारा उद्घाटन, दृढताका साथ काम गर्न प्राधिकरणका पदाधिकारी एवं कर्मचारीलाई निर्देशन। परिपूरणका योजना कार्यान्वयनमा आउने मुख्यमन्त्री आचार्यको भनाई, प्रदेश सरकारद्वारा द्वन्द्व पीडितको उपचार र उद्यमशीलतालाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिने तर्क। कपिलवस्तुको बाणगङ्गा 10मा सिकल सेल एनिमिया रोग पहिचानका लागि स्क्रिनिङ शिविर सञ्चालन, सोमबार 290 जनाको रगत सङ्कलन गरियो। दाङको राप्तीमा 2800 बढी किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप लगाइँदै पाठेघरको क्यान्सरको संक्रमण भयावह बन्दै। र हिरो कप सिजन तेस्रो सिजनको उपाधि यशोधरा क्रिकेट क्लबलाई।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौँ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। पूर्व राजा ज्ञानेन्द्र शाह कपिलवस्तु आउनुहुने भएको छ। माघ 15 गते मंगलबार दिउँसो 1 बजे तौलिहवा स्थित तौलेश्वरनाथ मन्दिरमा विशेष पूजापाठका लागि पूर्व राजा ज्ञानेन्द्र शाह आउने कार्यक्रम तय भएको प्रचार प्रसार समिति सदस्य राजेन्द्र विक्रम शाहले जानकारी दिनुभयो। उहाँले तयारीका कामहरू तीव्र रूपमा अघि बढाएको जानकारी दिँदै पूर्व राजा कपिलवस्तु आउने भएपछि जिल्लावासीमा नै व्यापक उत्साह छाएको बताउनुभयो। उहाँले सबै नागरिकलाई उक्त कार्यक्रममा सरिक हुनका लागि आग्रह समेत गर्नुभएको छ। सो क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले नागरिक अभिनन्दन समेत गर्ने कार्यक्रम तय भएको छ। सरकारले हालै सहकारी ऐन 2074 संशोधन गर्न जारी गरेको अध्यादेश बमोजिम राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन गरिएको छ। थप समाचार अबको क्रममा।
सरकारले हालै सहकारी ऐन 2074 संशोधन गर्न जारी गरेको अध्यादेश बमोजिम राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन गरिएको छ। साबिकको राष्ट्रिय सहकारी विकास बोर्डको पुलचोक स्थित भवनमा सोमबार आयोजित कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्राधिकरणको कार्यालय विधिवत रूपमा उद्घाटन गर्नुभएको हो। कार्यक्रममा मन्त्री अधिकारीले प्राधिकरणका अध्यक्ष र सदस्यहरूलाई शपथ पनि गराउनु भएको थियो। सोही कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सहकारीमा भएको अनियमितताको माथिदेखि तलसम्मको छानबिन गरी प्राधिकरणले काम गर्ने बताउनुभयो। ऋण असुली न्यायाधिकरण, सूचना केन्द्र र कोष पनि चाँडै स्थापना हुने मन्त्री अधिकारीको प्रतिबद्धता छ। ऐनमा भएको संशोधन अब दृढताका साथ कार्यान्वयन गर्न पनि उहाँले प्राधिकरणका पदाधिकारी एवं कर्मचारीलाई निर्देशन दिनुभयो। सहकारी क्षेत्रमा नमिलेका ऐन कानून संशोधन गरी 2 वर्षभित्रमा यस क्षेत्रमा देखिएका सबै समस्या समाधान गरेर अघि बढ्ने प्रतिबद्धता पनि मन्त्री अधिकारीले कार्यक्रममा व्यक्त गर्नुभयो। भूमि सम्बन्धी समस्या समाधानका लागि भूमि र नापी ऐन पनि संशोधन गर्न गृह कार्य भइरहेको उहाँले बताउनुभयो। कार्यक्रममा प्राधिकरणका अध्यक्ष एवं मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सरकारको यही माघ 7 गतेको निर्णय अनुसार आफू अध्यक्ष भएको उल्लेख गर्दै एक हप्तामै कार्यालय स्थापना सहित उद्घाटन गर्न सकिएको बताउनुभयो। सहकारी क्षेत्रमा आइपरेका अप्ठ्याराबाट नडराई समस्या समाधान गर्दै जाने उहाँको भनाइ छ। राष्ट्रिय सहकारी महासंघ लिमिटेडका अध्यक्ष ओम देवी मल्लले सहकारी क्षेत्रमा यसअघि बनेका ऐन कानून कार्यान्वयन नभएको बताउनुभयो। उहाँले हाल प्राधिकरण स्थापना गर्नुपर्ने गरी सहकारी क्षेत्रमा समस्या आएकाले अब कानूनको कार्यान्वयन गर्न माग गर्नुभयो। देशभर 38वटा डिभिजन सहकारी कार्यालय हुँदा प्रत्येक सहकारीले मासिक रूपमा प्रतिवेदन बुझाउने गरेको उल्लेख गर्दै उहाँले डिभिजन कार्यालयलाई राज्य पुनर्संरचनाका क्रममा हटाइँदा अहिले समस्या आएको बताउनुभयो। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्सकोनका अध्यक्ष चन्द्रप्रसाद ढकालले अध्यादेशबाट सहकारी ऐन 2074मा गरिएको संशोधन पूर्ण रूपमा कार्यान्वयन गर्न माग गर्नुभयो। प्राधिकरणमा जिल्ला न्यायाधीशको अधिकार सरहको व्यवस्था गरिएकाले त्यसको सही रूपमा कार्यान्वयन गरी यस क्षेत्रमा देखिएका समस्या समाधान गर्नुपर्ने उहाँको भनाइ थियो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सरकारले द्वन्द्वको घाउ सधैँका लागि मेटाउन गरी परिपूरण लगायतका कामलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। अमर प्रहरी परिवार र अशक्त प्रहरी संघ लुम्बिनी प्रदेश समितिसँगको छलफलमा मुख्यमन्त्री आचार्यले संघीय सरकारले परिपूरणको कामलाई अघि बढाउने र प्रदेश सरकारले द्वन्द्व पीडितको उपचार र उद्यमशीलतालाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गरिने बताउनु भएको हो। द्वन्द्व पीडितको समस्या समाधान गर्न संघीय सरकारले काम गरिरहेको र सत्य निरूपण तथा मेलमिलाप आयोग गठनको कामलाई पनि सहमतिको आधारमा अघि बढाउने प्रयत्न सरकारले गरेको भनाई उहाँको रहेको छ। मुख्यमन्त्री आचार्यले भन्नुभयो, लुम्बिनी प्रदेश द्वन्द्वबाट प्रभावित भएको र धेरै क्षति बेहोरेको मध्येमा पर्छ। सरकारले परिपूरणको योजना निर्माण गरेर अघि बढ्छ। संस्थापक अध्यक्ष तथा संरक्षक नवराज श्रेष्ठ र कोषाध्यक्ष हरि सुनारले परिपूरणका योजनासँग जोडिएका विषयहरू समेटिएको ज्ञापन पत्र बुझाउनु भएको थियो। विभिन्न उपयुक्त स्थानमा शहीद स्मारक, शान्ति पार्क निर्माण, आर्थिक सहायता लगायतका विषयहरू समेटिएका छन्। कपिलवस्तुको बाणगंगामा सिकलसेल एनिमिया रोगको पहिचानका लागि स्क्रिनिङ शिविर सञ्चालन भएको छ। बाणगंगा नगरपालिकाको कार्यालय स्वास्थ्य शाखाको आयोजनामा श्री कामता माध्यमिक विद्यालय करैलियामा सो शिविर सञ्चालन भएको हो। पहिलो दिन सोमबार 290 जनाको रगत सङ्कलन गरिएको स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले जानकारी दिनुभयो। 420 जनाको नमुना रगत सङ्कलन गर्ने लक्ष्य रहेको छ। लुम्बिनी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देही र जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुको प्राविधिक सहयोग रहेको छ। शिविरमा बोल्दै बाणगंगा नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरीले सिकलसेल थारू समुदायमा बढी देखिने भएको बताउँदै यो रोग रगतसँग सम्बन्धित भएको बताउनुभयो। उहाँले रोग पहिचानका लागि थारू समुदायका बस्तीमा स्वास्थ्य शाखा मार्फत हरेक वर्ष शिविर सञ्चालन गर्दै आएको बताउनुभयो। बाणगंगा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले उद्देश्यबारे जानकारी दिँदै बाणगंगामा सिकलसेल एनिमियाका बिरामी पत्ता लगाउन शिविर सञ्चालन गरिएको बताउँदै शिविर मंगलबारसम्म चल्ने समेत जानकारी दिनुभयो। वडा नम्बर 10 का वडा अध्यक्ष यम प्रसाद पोखरेलको अध्यक्षतामा भएको उद्घाटन शिविर पटना स्वास्थ्य चौकी प्रमुख परशुराम चौधरीको सञ्चालनमा सम्पन्न भएको हो। कार्यक्रममा नगरका स्वास्थ्यकर्मी, स्वयंसेविका, विद्यालयका शिक्षक, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। कपिलवस्तुको बाणगंगा 2 पिपरामा अवस्थित हिलबर्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा साप्ताहिक खेलकुद कार्यक्रम सोमबारदेखि सुरु भएको छ। एकताबद्ध देश खेलकुदको सन्देश भन्ने मूल नारा साथ सप्ताहव्यापी खेलकुद कार्यक्रम सुरु भएको हो। थप समाचार सहकर्मी सुभाष खनालबाट।
कपिलवस्तुको बाणगङ्गा 2 पिपरामा अवस्थित हिलबर्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा साप्ताहिक खेलकुद कार्यक्रम सोमबारदेखि सुरु भएको छ। एकताबद्ध देश खेलकुदको सन्देश भन्ने मूल नाराका साथ सप्ताहव्यापी खेलकुद कार्यक्रम सुरु भएको हो। कार्यक्रमको उद्घाटन गर्दै बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले खेलकुद कार्यक्रमले विद्यार्थीलाई भविष्यको बाटोतर्फ डोर्याउन मद्दत मिल्ने बताउनुभयो। उहाँले खेलकुदले विद्यार्थीलाई बौद्धिक विकासका साथसाथै शारीरिक विकासमा समेत मद्दत पुग्ने बताउनुभयो। साथै खेलकुदले विद्यार्थी बालबालिकालाई अनुशासित बन्न सहयोग मिल्ने औल्याउनुभयो। नगर प्रमुख अर्यालले बाणगङ्गा नगरपालिकाका विद्यालयहरू पठन पाठनका साथसाथै अतिरिक्त क्रियाकलापमा पनि अब्बल रहेको दावी गर्नुभयो।
एउटा बौद्धिक विकासका साथसाथै शारीरिक विकास र एउटा अनुशासनको बाटोमा डोर्याउने एउटा प्रमुख एउटा माध्यम हो यो खेलकुद। यो खेलकुदका माध्यमद्वारा हाम्रा विद्यार्थी भाइबहिनीहरूका अतिरिक्त क्रियाकलापहरूको प्रतिभालाई प्रस्फुटन गर्ने र आफ्नो एउटा प्रतिभा विकास गर्ने एउटा अवसर पनि हो। यो प्रतिभाहरूलाई खेल जगतबाट हाम्रो स्कुल, नगरपालिका हुँदै राष्ट्रसम्म एउटा प्रतिभावान खेलाडी बनाउन यसले प्रारम्भिक खुड्किलोको चाहिँ यसले सुरुवात गरेको छ। हामीले देखेका छौँ हाम्रा विद्यालयहरूमा हाम्रा आज पठन पाठनका साथसाथै खेलकुद, सङ्गीत र विभिन्न अरू विधाका अतिरिक्त क्रियाकलापहरू हुने गरेका छन् र यसलाई अनिवार्य रूपमा चाहिँ यसले चाहिँ क्रियाकलापहरू गर्नका लागि हाम्रो बाणगङ्गा नगरपालिकाले हामीले निर्देशित गर्दै आएका छौँ।
कार्यक्रममा विद्यालयका प्राचार्य शिवकुमार पोखरेलले विद्यार्थीहरूमा भएको अन्तर्निहित प्रतिभालाई खेलकुदको माध्यमबाट प्रस्तुत गरी नगर हुँदै जिल्ला तथा देशमै आफ्नो उत्कृष्टता प्रस्तुत गर्न पाउने बताउनुभयो। उहाँले खेलकुदले विद्यार्थीको पठन पाठन मात्र नभई सर्वाङ्गीण विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश खेलकुद परिषद सदस्य तथा हिलबर्ट माविका अध्यक्ष दीपक खनालको समेत उपस्थिति रहेको थियो। विद्यालयका एकाडेमिक डाइरेक्टर तथा नेपाली विषय विभाग प्रमुख तीज प्रसाद आचार्यको सञ्चालनमा भएको कार्यक्रममा विद्यालयका इभेन्ट कोअर्डिनेटर सन्तोष खनालले स्वागत मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा साताभरि विभिन्न खेलकुद कार्यक्रम सञ्चालन हुने विद्यालयले जनाएको छ।
कपिलवस्तुको बाणगङ्गा 10 मा अवस्थित श्री कामता माध्यमिक विद्यालय करैलिया हाल 50औं वर्षमा प्रवेश गरेको छ। 2031 सालमा स्थापना भएको यस विद्यालय भौतिक पूर्वाधारहरू तथा शैक्षिक गतिविधिमा पछाडि परेको छ। विद्यालय पुरानो संरचनामा निर्माण भए पश्चात हाल दुईवटा भवन निर्माण हुँदै गरेको विद्यालयका प्रधानाध्यापक चोलानाथ गेवालीले बताउनुभयो। उहाँले विद्यालयको भवन निर्माणमा सङ्घ प्रदेशले आर्थिक सहयोग प्रदान गरेको जानकारी दिनुभयो। उहाँले विशेष गरी स्थानीय बासिन्दाहरूमा शिक्षाप्रति चेतनाको कमीले गर्दा शैक्षिक गुणस्तरमा वृद्धि हुन नसकेको बताउँदै आफूहरूले शैक्षिक योजनासहित अघि बढेको बताउनुभयो।
विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि हामीले एउटा वार्षिक कार्ययोजना निर्माण गरेका छौँ। अनि त्यो वार्षिक कार्ययोजना अनुसार हामीले त्यो क्रियाकलापहरू सञ्चालन गर्ने गरेका छौँ। अतिरिक्त क्रियाकलापदेखि लिएर खेलकुददेखि लिएर पढाइका शैक्षिक सुधारका कार्यक्रमहरूदेखि लिएर यी कार्यक्रमहरूलाई हामीले व्यवस्थित गर्दै लाने अभियानमा हामी जुटेको अवस्था छ र शिक्षक मित्रहरूबाट पनि यो विद्यालयलाई राम्रो बनाउनुपर्छ र जहाँसम्म आफ्नो लायकसम्म सर म्याडमहरूले पनि मेहनत गर्नुभएको छ। त्यसो भएको हुनाले अब यो विद्यालयमा सबैभन्दा पहिला हाम्रा पुराना भौतिक संरचनाहरू छन्। यी पुराना भौतिक संरचनाहरूलाई विस्थापित गरेर नयाँ भौतिक संरचनाहरू निर्माण गर्नेको अभियानमा हामी अहिले जुटिरहेका छौँ र त्यसकै सन्दर्भमा अहिले दुईवटा भवन बन्दैछन्, विद्यालयमा निर्माण हुने प्रक्रियामा छन्। एउटा प्रदेशको सहयोगमा र एउटा सङ्घको सहयोगमा, केन्द्रको सङ्घको सहयोगमा दुईवटा भवन निर्माण हुँदैछ। र विद्यार्थी सङ्ख्या भन्नुपर्दा यहाँ विद्यार्थी सङ्ख्या राम्रै छ, त्यस्तो चिन्ताजनक अवस्थामा छैन। र विद्यार्थीले पढ्ने वातावरण भनेका त्यति जुन अरू उत्तरी बेल्टमा जुन राम्रो अवस्था छ त्यस्तो अवस्था यहाँ छैन। अलिकति विद्यार्थीहरूलाई गार्जेनहरूले कन्ट्रोल गर्न नसकेको हो या के हो, त्यसमा अलिकति समस्या छ। किनकि विद्यार्थीहरू नियमित विद्यालय नआउने अनि पढाइलाई त्यति महत्त्व नदिने अनि पढाइप्रति त्यति चाख नदिने त्यो अवस्था छ विगतदेखि नै। तर पनि हामीले धेरै मिहिनेत गरेर अहिले त्यो अवस्थालाई न्यूनीकरण गर्दै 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 लगेका छौँ र यसपालि हाम्रो विद्यालयको रिजल्ट पनि एसईको रिजल्ट पनि राम्रै आएको छ।
विद्यालयका एक छात्राले विद्यालयमा शिक्षा, स्वास्थ्य, सफा खानेपानी लगायतका आधारभूत सेवाहरू राम्रो ढङ्गले उपलब्ध भएको बताउनुभयो। उहाँले यस विद्यालयले शैक्षिक क्रियाकलापसँगै खेलकुद र अन्य गतिविधिहरूमा समेत जोड दिएको बताउँदै जसले गर्दा विद्यार्थीहरूको समग्र विकासमा योगदान पुर्याइरहेको बताउनुभयो।
विद्यालयमा धेरै सुविधाहरू रहेको छ। खानेपानीको राम्रै सुविधा रहेको छ। दुईटा धाराहरू, एउटा नर्का पनि रहेका छन्। शौचालय पनि रहेका छन्। शौचालयमा पानीको सुविधा भएको छ। साबुन पनि राखिएको छ। अनि यहाँको हाम्रो शिक्षकहरूले पढाएको यहाँका विद्यार्थीहरूले बुझ्छन्।
विद्यालय बाणगङ्गा 10 पटनामा रहेको एकमात्र माध्यमिक विद्यालय हो। यस क्षेत्रका विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्दै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। विद्यालयका यी सुधारका प्रयासहरूले भविष्यमा यसका शैक्षिक परिणामहरूमा सकारात्मक प्रभाव पार्ने आशा गरिएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिकामा 2812 जना किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप लगाइने भएको छ। बाँकी समाचार अबको क्रममा।
दाङ देउखुरीको राप्ती गाउँपालिकामा 2812 जना किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप लगाइने भएको छ। गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण राउतका अनुसार पालिकाभित्रका सामुदायिक र संस्थागत विद्यालयका 2716 र विद्यालय बाहिर रहेका 96 जना किशोरीलाई खोप लगाइने भएको हो। यही माघ 22 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने यो कार्यक्रम अन्तर्गत विद्यालयमा अध्ययनरतहरूको हकमा कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका बालिका तथा किशोरीलाई लक्षित गरिएको स्वास्थ्य शाखा प्रमुख राउतले बताउनुभयो। कार्यक्रमका लागि पालिकाभित्र रहेका विभिन्न स्वास्थ्य संस्था र विद्यालयहरूलाई खोप केन्द्र निर्धारण गरिएको छ। खोप कार्यक्रम सञ्चालनका लागि 34 स्वास्थ्यकर्मी, 66 जना महिला स्वास्थ्य स्वयंसेविका तथा शिक्षक परिचालन गर्ने गरी अन्तिम तयारी भएको स्वास्थ्य शाखा प्रमुख राउतले बताउनुभयो। यसैबीच खोप सञ्चालनको विषयमा आइतबार गाउँपालिका स्तरीय खोप समन्वय समितिका पदाधिकारी तथा सञ्चारकर्मीहरूका लागि अभिमुखीकरण तथा अन्तर्क्रिया गोष्ठी सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै राप्ती गाउँपालिकाका अध्यक्ष एवं खोप समन्वय समितिका संयोजक प्रकाश विष्टले पछिल्ला वर्षहरूमा क्यान्सरका बिरामीको संख्या बढ्दै गइरहेको उल्लेख गर्दै यो खोपले रोग न्यूनीकरणमा महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले लक्षित उमेर समूहका सम्पूर्ण किशोरीहरूलाई उक्त कार्यक्रममा सहभागी हुन आग्रह समेत गर्नुभयो। कार्यक्रमको सहजीकरण पालिका खोप अभियानका फोकल पर्सन धनबहादुर बुढाले गर्नुभएको थियो। अहिले देशभर 2169 जना किशोरीहरूमा पाठेघरको क्यान्सरको संक्रमण देखिने गरेको छ भने अहिले वार्षिक पाठेघरकै क्यान्सर रोगबाट 1313 जनाको मृत्यु हुने गरेको संघीय स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। यस्तै पाठेघरको क्यान्सर रोगका कारण दैनिक 4 जनाको मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ।
दाङको राप्ती गाउँपालिका र चितवनको भरतपुर महानगरपालिका बीच भगिनी सम्बन्ध कायम गरिएको छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल र राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले सोमबार भगिनी सम्बन्ध कायम सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 6 दफा 26 अनुसारका क्षेत्रमा साझेदारी गर्ने गरी दफा 26 को 6 अनुसार भगिनी सम्बन्ध कायम गरिएको हो। गाउँपालिकाका अध्यक्ष र महानगरपालिकाका प्रमुखले विभिन्न 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरी भगिनी सम्बन्ध कायम गर्नुभएको हो। शिक्षा, स्वास्थ्य, कृषि तथा पर्यटन, पूर्वाधार, संस्कृति, संयुक्त उद्यम, भौतिक तथा आर्थिक सहयोग लगायतका विभिन्न असल अभ्यास अनुभव आदान प्रदानका लागि भगिनी सम्बन्ध स्थापना गरिएको हो। समझदारी पत्रमा दुवै पालिकाले धार्मिक तथा पर्यटकीय स्थलको स्थानीय तवरबाट प्रचार प्रसार गर्ने, दुवै पालिकामा उत्पादित मौलिक कृषि उपजको एक आपसमा बजारीकरण गर्ने, उद्यमशीलताको वृद्धि गरी आय आर्जनलाई प्रभावकारी बनाउन संयुक्त उद्यमशीलता विकास गर्ने लगायतका बुँदा रहेका छन्। भरतपुर महानगरपालिकाका प्रमुख दाहालले भगिनी सम्बन्ध कायमसँगै अब दुई पालिका बीच सहयोग आदान प्रदान हुने बताउनुभयो। त्यस्तै उहाँले दुई पालिका बीच अन्तर संस्कृति घुलनका लागि यस सम्बन्धले सहयोग गर्ने उल्लेख गर्नुभयो। राप्ती गाउँपालिकाका अध्यक्ष विष्टले राप्तीको सम्भावनालाई उजागर गर्न भगिनी सम्बन्ध फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। भरतपुरको विकास र अनुभव साटासाट गर्ने वातावरण बनेको बताइएको छ।
कपिलवस्तुमा सम्पन्न हिरो कप सिजन 3 को क्रिकेट कप यशोधरा क्रिकेट क्लबले जितेको छ। आयोजक हिरो स्टार क्लबलाई 21 रनले पराजित गर्दै यशोधराले कप जितेको हो। जितसँगै यशोधराले 50,000 नगदसहित कप हात पारेको हो। त्यस्तै उपविजेता हिरो स्टार क्लबले 20,000 नगद र उपविजेताको कप पाएको छ। टस जितेर पहिलो ब्याटिङमा उत्रेको यशोधराले निर्धारित 12 ओभरको खेलमा 111 रन बनायो। जवाफी ब्याटिङमा उत्रेको स्टार क्लबले 90 रन मात्र बनाउन सक्यो। प्रतियोगितामा यशोधराका Indrajit Yadav man of the series घोषित भएका छन्। Vishnu Pandey best batsman बने। विजयी खेलाडीहरूलाई कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेल, वडा नम्बर 1 का वडा अध्यक्ष जाहिद खा, वडा नम्बर 3 का अध्यक्ष प्रकाश गैरे, वडा नम्बर 2 का पूर्व वडा अध्यक्ष रामभजन कलवारले संयुक्त रूपमा कप मेडल प्रमाणपत्र प्रदान गर्नुभएको थियो। प्रतियोगिता कपिलवस्तुको तौलिहवा स्थित बुद्धपथ खेल मैदानमा 2 गतेदेखि 14 माघसम्म चलेको हो। खेलमा 24 टिम सहभागी थिए। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारको शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको मन्त्री अधिकारीद्वारा उद्घाटन, दृढताका साथ काम गर्न प्राधिकरणका पदाधिकारी एवं कर्मचारीलाई निर्देशन। परिपूरणका योजना कार्यान्वयनमा आउने मुख्यमन्त्री आचार्यको भनाई। प्रदेश सरकारद्वारा द्वन्द्व पीडितको उपचार र उद्यमशीलतालाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिने तर्क। कपिलवस्तुको बाणगङ्गा 10मा सिकलसेल एनिमिया रोग पहिचानका लागि स्क्रिनिङ शिविर सञ्चालन। सोमबार 290 जनाको रगत सङ्कलन गरियो। दाङको राप्तीमा 2800 बढी किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइँदै पाठेघरको क्यान्सरको संक्रमण भयावह बन्दै। र हिरो कप सिजन तेस्रो सिजनको उपाधि यशोधरा क्रिकेट क्लबलाई। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।